राजपुर गाउँपालिका वडा नम्बर 3 खरदरियाका 88 वर्षीय सीताराम यादवसँग साना ठुला गरी अहिले 150 भैँसी छन्। वर्षातको समयमा हिलो र हिउँदको चिसोबाट भैँसी कसरी बचाउने भन्ने चिन्ता सीतारामलाई हुन्छ। बाबु बाजेका पालादेखि भैँसी पाल्दै आएका खरदरियाकै 73 वर्षीय राम सुमिरन यादवका पनि आँगनभरि भैँसी छन्। 7 छोरीको बिहे भएपछि दुध बेच्न जाने अर्को मान्छे छैन। उत्पादित दुधको बजारीकरणमा सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने यी किसानहरूको आशा छ।
88 वर्षमा पहुँचे, 7वटा छोरा छन्, 150 भैँसी पालेका छौँ, केही सुविधा पाएको छैनौँ।
दूध सेतै जात है घर से, 50 रुपया 55 रुपया लीटर जात है। अब वह सुविधा नहीं है और घर कुरिया नहीं है, यहाँ स्वतः के ठीक में हन है ना, खोलम बसा हन तो उठो टीन उन धई जात तो सुविधा हो जात हमारे लिए। गरीब आदमी नहीं बनवाए पाते है।
यादव समुदायको बाहुल्यता रहेको राजपुर गाउँपालिकामा धेरैको मुख्य पेसा पशुपालन नै हो। गाउँपालिकामा 14,000 भन्दा बढी भैँसी पालिएका छन् भने दैनिक 4 देखि 5 हजार लिटर दुध उत्पादन हुने गरेको छ। चरीचरन क्षेत्र मासिँदै गएको तथा सिँचाइको राम्रो सुविधा नभएकै कारण घाँस उत्पादन गर्न नसक्दा भैँसी पाल्नका लागि समस्या थपिएको उनीहरू बताउँछन्। तर राज्यले अनुदान दिन्छ भन्ने उनीहरूले सुनेका मात्र छन्, पहुँच छैन।
नेताहरूले कोही हामीहरूले केही अझैसम्म त यो कृषिको बारेमा हामीहरूलाई कोही जानकारी छँदै छैन। हेर्नु सर।
हामी जान त फाइल बोकेर हामीले यसो यसो गर्दैछौँ, हामीलाई अलिकति सहयोग गर्नुहोस् भनेर गएको त छ, तर त्यो हामीले सोचे जस्तो हामीले अलिकति संरचनागत कुराहरू अथवा आफ्नो व्यवसाय विस्तार गर्नको लागि पाउने सहयोगहरू पाएको छैन।
सरकारले अनुदानका कार्यक्रम गरि नै रहेको हुन्छ। सरकारी पक्षले निकाल्ने अनुदानका सूचना बगरमा भैँसी चराइरहेका किसानहरूले थाहा पाउँदैनन्। थाहा पाइहाले पनि राज्य पक्षबाट मागिएका कागजपत्र जुटाउन किसानलाई हम्मे हम्मे हुने गरेको छ।
समुदायको एउटा मार्फत यो अनुदानलाई लान सकियो भनेदेखि अझ अलिकति चुहावट पनि कम हुने र अझ व्यवस्थित हुन सक्छ।
तिनै तहका सरकारले नीति तथा कार्यक्रमदेखि बजेट निर्माण गर्दासम्म कृषिलाई प्राथमिकता दिने उल्लेख गरेका हुन्छन्, तर कार्यान्वयनमा गम्भीर हुँदैनन्। वास्तविक किसानलाई अनुदानमा कसरी समेट्न सकिन्छ त?
लुम्बिनी प्रदेश सरकारको तर्फबाट मूलत कृषि मन्त्रालयले यो विषयमा गम्भीरतापूर्वक लिनुपर्छ भन्ने खालको मैले अनुभूति गरेको छु।
कृषि गणनाले सीमित व्यक्तिमा अनुदान केन्द्रित रहेको औँल्याएको छ। उनीहरूले पाएको रकम भने निकै ठूलो देखिन्छ। पछिल्लो 5 वर्षमा अनुदानमा 1 खर्ब भन्दा बढी रकम खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनले देखाउँछ। कृषि उत्पादन बढाउन, बजारमा उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउन र व्यावसायिक कृषिलाई प्रोत्साहन गर्ने भनेर सरकारले अनुदान रकम बढाउँदै लगेको देखिन्छ। तर त्यस खालको अनुदान सीमित व्यक्तिका हातमा परेर वास्तविक किसान रित्तो हात हुने अवस्थाको अन्त्यका लागि तिनै तहका सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर, दाङ।